कथा सुन्ने सबै श्रोतागणहरूले चन्दन, अक्षता, फूल लिएर हात जोड्नु। अथः श्री स्वस्थानी व्रतकथा प्रारम्भः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुद्रः स्तुतिवन्ति दिव्यैस्तवै वेदै साङ्गोपदोक्रमपनि गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तनं बिन्दुसुरासुरगणदेवाय तस्मै नमः। श्रीमञ्चन्दनचरतितो त्वजम्बलपुरा सुकलम्बरा मल्लिकाः मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम मुञ्जे वसन्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचलं पङ्गुं लगायन्ते गिरिं यत्कृतातहं वन्दे परमानन्दे माधवं। नमो भगवते तस्मै व्यासयामि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। सबै श्रोतागणले पुष्पाञ्जली चढाएर अब एकचित्त भएर कथा सुन्नु। प्रथमो अध्याय प्रारम्भः। सृष्टिक्रम उपाख्यान। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्दकुमार त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यस विषयमा जान्ने इच्छा भयो। म उपर कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूपले त्रिगुण युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठान युक्त निवृत्त पद छ, त्योभन्दा पर शान्त पद र ऊभन्दा पर सान्यतीत पद छ। त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निवृत्त पद छ। जान्नेहरू यसैलाई मोक्ष पनि भन्छन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ त अर्को नियमले प्रलय पनि हुन्छ। यस्तो त्रिगुणात्मिका माया छन्। ती सान्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्त आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। त्यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्यकल्पको मात्र वर्णन गर्छु। हे मुनि, ब्रह्मा, विष्णु, शिव एकै हुन्। यिनीमा सानो र ठुलो भन्ने भेद छैन। सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवको आयुको अवधि र प्रमाण छैन। ब्रह्माको 100 वर्षको परम आयु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्छन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ, अर्थात् प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ।
यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्छ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु र सुत्नु पनि पर्दछ। उनी बस्ने लोकको नाम भने सत्यलोक हो। प्रातःकाल हुँदा उनीले सृष्टि सुरु गर्छन्। उनको एक दिनमा सत्य, त्रेता, द्वापर, कली चार युगको 72 पटक घुमिसक्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्छ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि पनि फेरि उस्तै रजगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पद्म महाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, षष्ठ तन्मात्रा, शब्द, रूप, रस, गन्ध युक्त एउटा अण्ड उत्पन्न हुन्छ अथवा बन्दछ। त्यो अण्ड ब्रह्मामय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। यही अण्ड फुटेर फेरि दुई भागमा भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अन्त्यकोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र अर्थात् शिव भए। तिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्छन्। जसको इच्छाले त्यो अण्ड उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भनेर चिनिन्छन्। सुमेरु पर्वतको बीचमा समस्त जीवहरूको गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले भिरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूपमा देखिन्छ। तर त्यस्तो आकारलाई राम्ररी विचार गर्दा आदि, मध्य र अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो। उनै ईश्वरको इच्छाले सृष्टि, स्थिति र संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अन्तकोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पाल भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनसाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्छ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्ति गर्ने मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्रोसँग बुझ्नुपर्छ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्यकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्दपुराणे केदारखण्डे महात्मात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सृष्टिवर्णनकरं नाम प्रथमो अध्यायः। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फूल लिएर उभिएर हात जोड्नु। उपनयन्तु मङ्गलवसकलः जगन्मलायः श्रीमान दिन किरण निबोधित नवनली लीन दक्षिणी वीक्षणः कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदशरतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतधार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवलाय शुभ्र वृक्षवृता या वीणा वरदण्डमल्लिककरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रविधि वीर्देवै सदा वन्दितः। सामान् पातु सरस्वती भगवती निषेज्याडपः। कायेन वाचा मनसि दैर्वाद बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्य सङ्कल्पै परस्मै नारायणायति समर्पय तत्। श्री स्वस्थानी दिव्यान परमस्तु। यति भनिसकेर कथा सुन्ने समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई आफ्नो मनले चाहेको इच्छित वर माग्नु।